मित्रों, भाइयों और बहनों, मैं आप सबको नमस्कार टकराना चाहूंगा। मन कहता है कि लात मारूं, लेकिन जय गोरख जय भारत, सॉरी माफ कीजिएगा, जय गोरख जय नेपाल। सब लोग मुझ पर थूक रहे होंगे, भूख रहे होंगे। मेरे पुतला बनाकर चप्पल से मारने का समाचार भी मेरे कान में घुसा है, लेकिन ये सब मूसा है और हम बिराला है। आप लोग ये सोच रहे होंगे कि मैं यहाँ सीमा फिरता करने आया हूँ, लेकिन भारतीय कार्टोग्राफिक एसोसिएशन के तहत जार का पानी, माफ कीजिएगा, काला पानी भारत का है।
अभिवादन छ साथीहरूलाई। भारतबाट चिया बेच्ने मान्छे आएको छ भन्थे, मोदीजी पो आउनु भएको रहेछ। हात मिलाउनुहोस् न मोदीजी। कस्तो सुर्ती सुर्ती गराएको, सुर्ती खानुहुन्छ कि क्या हो? आउनुहोस्, अब बसेरै कुरा गरौँ न त। अब मोदीजीलाई के भन्ने, अनुहार पनि हेर्न मन छैन मलाई त। सुर्ती बिचुवाले देश बित्ने भन्दा मलाई बडो ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लागेर आउँछ। अस्तिसम्म मे बचपन में चाय बेच्ता त भन्नेले देशको जमिनै बित्ने कसरी यत्रो ठुलो आँट आएछ? कालापानी भनेको त हाम्रो वीर गोर्खालीको रगतले लिपिएको ठाउँ हो। तिम्रो बाबुबाजेले हनीमुन बनाएको ठाउँ हो।
आप क्या बात कर रहे हैं, हमें भी समझ आ रहा है, हमें भी थोड़े थोड़े नेपाली आउँछ। ये बात आप जान लीजिए कि काला पानी हमारा है और हम पीछे हटने वाले नहीं है। मलाई अच्छी तरह से पता है कि आप मगनता है। मैंने सुना है कि आपने चीन के राष्ट्रपति लिचिंग पिचिंग से भीख मांगा है।
होइन, यो सी जिनपिङ हो कि सी फर चिम्पान्जीको कुरा किन निकाल्नुभयो? हिजो भर्खरै फेसबुकमा ब्लक हानिदिएको छु त्यसलाई मैले। यताबाट फोन आयो, म्याउ भन्छ, मैले फोनै काटिदिन्छु, गाह्रो छ।
अगर तुम जमीन चाहते हो तो उसको ही मांगो, ऐसा करने से तुम भी खुश और हम भी खुश। ऐसा करने से जनताले लगाउन छोड्छन् नारा र जुलुस।
अब जमिन माग्नु त हुन्थ्यो नि, फेरि भूकम्प नआउँदै दुई दिनमै जमिन भाँचिने डर होला भनेर केही बोलिनँ। चाइनाले सबै डुप्लिकेट चिज बनाएर मलाई त केही पनि विश्वास लाग्दैन हो। रेल पनि मागौँ भनेर सोचेको थिएँ, फेरि दुई दिनपछि रेल धकेल्नु पर्ला भनेर चुपचाप बसेँ। फेरि रेल धकेल्नु कि देश धकेल्नु? भो हामीलाई धेरै कुरा घुमाएर भुलाउन नखोज्नुहोस्, छिटो जमिन फिर्ता गर्ने कुरा गर्नुहोस् हामीलाई। ओ केटा, जा त मोदीको गोजी छाम, फेरि बन्दुक ल्याएको होला, फेरि मोदीलाई नै गोलीले उडाइदियो भने त देश त डुब्छ त हो।
अपमान, मोदी जैसा नेता का घोर अपमान। हमें लगता है कि नेपाली सब है साइको, जसले लामो समय तक राज गर्छ त्यो चीज हुन्छ उसैको।
ओ केटा, यसले के भन्यो?
कविता।
ए, म त ऱ्याप ब्याटल भन्न थालेको, ऱ्याप हानेको भए त जेल हाल्दैन हो त नि सालालाई। भनेपछि तपाईँले जमिन फिर्ता नदिने हो त? यसलाई यही आमासम्म लगाएर कुटाउनु पर्छ कि क्या हो? अस्ति त्यत्रो सोल्टी होटलमा मासु भात खुवाएर सहमति गरे होइन? बढ्ता कुरा गर्नुहुन्छ। यसले यस्तो गर्छ भन्ने थाहा पाएको भए त यसलाई उतै बाजेको सेकुवा बनाइदिनु हुन्थ्यो नि। भनेपछि सीमा फिर्ता नदिने हो त?
नदी,
त्यत्रो कालापानीमा पानी जहाज चलाउन भन्ने सपना थियो, डुबाइहाल्नु भयो नि।
आप ज्यादा किचकिच मत करो वरना हम फिर से नाकाबंदी कर देंगे।
अस्ति जस्तो अवस्थामा पनि नाका नलगाउने भाका राखेका होइन? खैर केही छैन। अब हाम्रो नेताहरूलाई धेरै खाएर ग्यास्ट्रिक छँदैछ, त्यही ग्यास्ट्रिकको ग्यास चुलोसहित घर घरै पठाउनु पर्ला। बरु एउटा सहमति गरौँ, त्यो जमिन तपाईँले लानुहोस्, हामीलाई सन्नी लियोन दिनुहोस्। मेरो पनि ज्यान दुखिरहेछ, मालिस गर्ने कोही पनि छैन, गाह्रो छ।
ये आप क्या बात कर रहे हैं? शनि माता भारत के भगवान है। अगर आप चावल मांगोगे तो हम भात देंगे, अगर आप शनि माता मागोगे तो हम लात देंगे। भारत से सबै कुरा मागेर ठुला कुरा नगर्नुहोस्।
आपके देश में सील का भी उत्पादन नहीं होता है।
अस्ति भारतमा बनेको केही पनि सामान प्रयोग गर्दिनँ भनेको थिएँ, अन्डरवेयरमा मेड इन इन्डिया लेखेको रहेछ, आज नल्याइ आउनु परेको छ।
ये क्या कर रहे हैं? क्या
बस्नु सर, बस्नुहोस्, भावना नगर्नु सर।
ओ केटा, यसले जमिन फिर्ता नदिने कुरा गरेकै हो त?
हो सर, त्यस्तै कुरा गर्नुहुँदैछ अब।
तँलाई रेफ्री गर्न आउँछ?
आउँछ सर।
भनेपछि यो र म आज भिड्नु पर्ला जस्तो छ। ल मोदीजी, भिड्ने हो त तपाईँ र म?
अगर ये बात है तो हम दंगल करेंगे।
सर तपाईँ ठिक हुनुहुन्छ सर? ठिक हुनुहुन्छ नि? ल बस्नु।
होइन, बलियो पो रहेछ यो त, मेरो त छाती उडाइदियो। खैनीको पार हो क्या हो मोदीजी? भरे बेलुका शेरबहादुर देउवासँग भिडाउनु पर्ला।
फेरि शेरबहादुर देउवाजी त बिरामी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ?
हिजो राति मेरो फोन आएको थियो त्यहाँ मोबाइलमा।
केही छैन भनेपछि प्रचण्डसँग भिडाउनु पर्ने भयो। भनेपछि तपाईँले जमिन फिर्ता नदिने कुरा गर्नुभयो, भरे बेलुका प्रचण्ड, शेरबहादुर देउवा, ऋषि धमला, रवि लामिछानेसँग बसेर सहमति गरौँला। अब नेपाल आएपछि केही उपहार त दिनुपर्ने हो। ओ केटा, अस्ति त्यो मैले त्यो प्याक गरेर राखेको टिना फलाम बोरा बोतल कापी किताब उपहार दिनु पऱ्यो, लिएर आइज त जा।
हस् सर, हस् सर, लिनुहोस् अस्तिको कागज फलाम बोतल यही हो।
ल मोदीजी, यो नेपालीको तर्फबाट तपाईँलाई विशेष उपहार।
शुक्रिया।
शुक्रिया। के को शुक्रिया? कालापानी फिर्ता गर्नु भएन भने तपाईँलाई जिउँदै गरिदिन्छु कामक्रिया। अब आज सहमति हुन सकेन, हात मिलाउनु न त। अर्कोचोटिको भेटवार्तामा सहमति गरौँला। मेरो त बेइज्जती भयो नि।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। उडोस् बरु मेरो सिरै, कालापानी र लिपुलेख नउडोस्। टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्।